हेलो, नमस्ते सबैजनालाई। हिजो गौरा पर्व जुन स्पेसल सुदूरपश्चिमतिर विशेष तरिकाले मनाइने गरिन्छ। हिजो त्यो गौरा पर्वलाई सुदूरपश्चिमवासीहरूले काठमाडौँको टुढिखेलमा पनि एकदमै भव्यताका साथ मनाउनु भएछ। एकदमै खुसी लाग्यो। एउटा सुदूरपश्चिमको संस्कृतिलाई देशभरिका मान्छेहरूले जान्ने मौका पाए। यो एकदमै खुसीको कुरा हो, खुसी लाग्यो। र एउटा कुरा मलाई चाहिँ के लाग्छ भने हिजो जुन तरिकाले केपि शर्मा ओलीको विरुद्ध नाराबाजी गरे, यो कुरा चाहिँ ठिक थिएन जस्तो मलाई लाग्छ। किनभने यो कार्यक्रमको लागि विशेष अतिथिको रूपमा आएको मान्छेका विरुद्ध चाहिँ यसरी नाराबाजी लगाउनु ठिक थिएन जस्तो मलाई लाग्छ। हुन त आजभोलि नेपालमा प्रवृत्ति के छ भने कुनै मान्छेले कुनै पार्टीको नेतालाई गाली गर्यो भने अर्को पार्टीको कार्यकर्ताहरू, अर्को पार्टीको नेताहरू खुसी हुने चलन छ। तर मलाई लाग्छ यो चाहिँ राम्रो होइन। यसरी जो यी अराजक शैली अपनाइराखेका छन्, जो अरूका विरुद्ध बोलेर आफ्नो पेट पाल्ने गुजारा गरिराखेका जो अराजकहरू छन्, यिनीहरूलाई चाहिँ नेपाल सरकारले थोरै कन्ट्रोल गर्नुपर्छ, नत्र भने पछिका दिनहरूमा यस्ता अराजक समूहहरू मौलाउँदै जानेछन् जस्तो मलाई लाग्छ। बाँकी हिजो जुन केपि शर्मा ओलीको विरुद्ध नाराबाजी भयो, यसको बारेमा तपाईहरूको प्रतिक्रिया के छ, प्लिज एकचोटि सभ्य भाषामा कमेन्ट गरिदिनु होला भन्ने आग्रहका साथ म यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।